नमस्ते, आज तपाईहरुमाझ एउटा म समाचार लिएर आएको छु जुन सर्वाधिक भाइरल भएको छ। विभिन्न अनलाइन पोर्टलहरूले न्युज लेखेको छ, सोशल मिडियामा भाइरल छ र त्यसको कमेन्ट हेर्दाखेरि करिब करिब 79% तपाईको फेसबुकमा सकारात्मक कमेन्ट आएको छ। ट्विटरतिर पनि फोटो राखेको छ, टिकटकतिर दशौं लाखले तपाईको त्यो भिडियो हेरेर हजारौं हजारले प्रशंसा गर्नुभएको छ। म त्यस्तो त्यो फोटो ल्याउँदैछु। आज पनि जनताको बीचमा टेम्पो चढेर यात्रा गर्ने पूर्व मन्त्री। सबैभन्दा पहिला त्यो फोटो प्रेम गुरगाईले राख्नु भएको छ। उहाँले के भनेर राख्नु भएको छ म त्यो पढ्न चाहन्छु। यो काठमाडौँ उपत्यकामा छोटो रूपमा चल्ने टेम्पो हो। टेम्पोको फोटो राखेर देख्नु भएको मान्छे निवर्तमान शिक्षा मन्त्री कास्कीबाट निर्वाचित सांसद विद्या भट्टराई हुनुहुन्छ। 2 दशक अगाडि यसै गरी कलेज पढाउन आउनुहुन्थ्यो। रविन्द्र दाई मन्त्री हुँदा पनि दिदी यसै गरी हिँड्दा भेट हुन्थ्यो। किन दिदी यसरी भन्दा म त अझ हिँड्न मनपर्छ, खुट्टाले हुँदैन भन्ने शब्द आज पनि कानमा गुन्जन्छ। समय हुँदा सार्वजनिक यातायात प्रयोग गर्ने, हतार हुँदा कसैको लिफ्ट माग्ने वा ट्याक्सी प्रयोग गर्ने दिदीको यो बानी अनुकरण लाग्छ। सलाम छ विद्या भट्टराई दिदी। यो तस्बिर प्रतिनिधि सभाका यो अधिवेशन सुरु भएको दिन बानेश्वर परिसरमा 2082 साल वैशाख 12 गते खिचेको भनेर प्रेम गुरगाईले तपाईको फेसबुकमा राख्नु भएपछि त्यसको व्यापक चर्चा परिचर्चा भएको छ हैन। एउटा तपाईको पूर्व मन्त्री सामान्य जीवनमा हैन, जनतासँग हिँड्दाखेरि सार्वजनिक यातायात प्रयोग गर्दाखेरि हैन, यो तपाईको धेरै तपाईको उ गर्छ। सोशल मिडियामा खराब कुराहरू मात्र हुनन्, नेगेटिभ कुराहरू मात्र हुनन्। सोशल मिडियामा राखेका पोस्टको सधैँ खराब मात्र कमेन्ट आउँदैन, राम्रो काम गर्दा राम्रो कमेन्ट पनि आउँदो रहेछ भनेर यो तपाईको देखिएको छ हैन। यसले अब गाडीमा सुरक्षाको भीडभाड हुनुहुन्न पूर्व मन्त्री सामान्य हिसाबले सामान्य लुगा लाएर सामान्य टेम्पो चढेर हिँड्नु भएको छ हैन। यस्तो सादगी जीवन हैन जिउने हैन। अब उसको मन्त्रीको बारेमा तपाईहरुलाई पनि केही जानकारी पक्कै को हो के हो भनेर चाहियो होला। म मोटामोटी रूपमा छोटकरीमा केही सेकेन्ड भित्र हुने गरी पूर्व मन्त्री विद्या भट्टराई, अहिले माननीय सांसद विद्या भट्टराईको बारेमा म भन्न गइरहेको छु। उहाँले पञ्चायत कालदेखि नै तपाईँको राजनीति सुरु गर्नुभएको, राजनीतिमा संलग्न भएको 45 सालमा हो। एमालेको सदस्यता उहाँले 47 सालमा लिनुभएको हो। अनुराग सोबीको राष्ट्रिय पञ्चायत सदस्य 48 सालमा हुनुभयो। अखिलको केन्द्रीय सदस्य 50 सालमा र केन्द्रीय सचिव 55 सालमा, केन्द्रीय विभागमा 62 देखि 74 सम्म काम गर्नुभयो। एमाले केन्द्रीय सदस्य एमालेको 10औं महाधिवेशन 2078 सालमा उहाँ हुनुभएको हो। उहाँ पहिलादेखि नै अध्यापन पेसामा हुनुहुन्थ्यो। 58 देखि उहाँले 2076 सालसम्म पढाउनु भएको हो। र तपाईँको दुखद घटना हैन, उहाँको श्रीमान रविन्द्र अधिकारी मन्त्री हुँदै तपाईँको हेलिकप्टर दुर्घटना परेर बित्नुभयो। त्यसपछि उहाँले त्यही क्षेत्रबाट 76 सालमा जित्नुभयो र 79 सालमा पनि जितेर दुईपटक प्रतिनिधि सभामा आउनुभएको हो। शिक्षा मन्त्री 2081 साल साउनदेखि 2082 वैशाखसम्म हुनुभयो र यो मन्त्रीबाट राजीनामा दिने बित्तिकै उहाँले क्वार्टर पनि छोड्नुभयो, गाडी पनि छोड्नुभयो होइन। यसैले तपाईँको यो तपाईँको जनताले के खोज्छन् भन्दा नेताहरूको साधारण जीवनशैली खोज्दा रहेछन्। साधारण जीवनशैली अपनाउँदा पनि यति चर्चा हुँदो रहेछ हैन, यति भाइरल हुँदो रहेछ, यति पोजिटिभ कमेन्ट आउँदो रहेछ हैन। म छक्क परेँ। र यो भिडियो कस्तो लाग्छ हैन, यस्तो साधकीलाई सम्मान गर्दै यो भिडियोलाई तपाईँले सेयर गर्नुहोला र मैले यो भिडियो हजुरहरूकोमा ल्याएकोमा यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै यस्तै भिडियो तपाईँको चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गएर पनि कमेन्ट गरिदिनु हुन भनेर म तपाईँहरूसँग अनुरोध गर्दछु। हस्त नमस्कार।